अबको 2 सातापछि धुमधडाकाका साथ बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा पुग्दैछन्, जहाँ उनी नेतृत्वको सरकार गठन हुनेछ। अनि सरकार बने लगत्तै राज्यका महत्त्वपूर्ण संवैधानिक र प्रशासनिक निकायमा लामो समयदेखि रोकिएका नियुक्ति प्रक्रियाहरू एकसाथ अघि बढ्ने देखिएको छ। अर्थात् बालेन प्रधानमन्त्री हुने बित्तिकै नियुक्तिका चाङ लाग्ने तय भइसकेको छ। त्यो पनि सामान्य नियुक्ति होइन, प्रधान न्यायाधीशदेखि सशस्त्र प्रहरीको आइजिपीसम्म अनि राष्ट्र ब्याङ्कको डेपुटी गभर्नरदेखि निर्वाचन आयोगका पदाधिकारी, अख्तियारका आयुक्त र विभिन्न देशका राजदूतसम्मको नियुक्ति बालेन प्रधानमन्त्री बनेपछि हुने तय भएको छ, जसले झन्डै 2/3 बहुमतसहित आउने रासोपा नेतृत्वको सरकारलाई यी रिक्त पदहरू भर्ने मात्र होइन, राज्यका संवैधानिक संरचनालाई पुनः सक्रिय बनाउने अवसर पनि मिल्नेछ। यही क्रममा सरकारको सिफारिसमा हुने मनोनयन मार्फत राष्ट्रिय सभामा पनि पहिलो पटक रासोपाको इन्ट्री हुने तयारी छ। हुन पनि संवैधानिक आयोगहरूमा लामो समयदेखि प्रमुख र सदस्य रिक्त छन्। 10 देशका राजदूत पनि नियुक्ति दिएर पठाउन बाँकी नै छ। राष्ट्र ब्याङ्कमा डेपुटी गभर्नर खाली भयो, तर नियुक्ति हुन सकेको छैन। अख्तियारमा आयुक्त, निर्वाचन आयोगका प्रमुख आयुक्त र आयुक्त लगायत अरू संवैधानिक आयोगहरूमा पनि सदस्य पद खाली छ। अन्तरिम सरकारले संसदै नहुँदा नियुक्ति दिन सकेन। एकजना राष्ट्रिय सभा सदस्य मनोनयन गर्न बाँकी नै छ। प्रधान न्यायाधीश र सशस्त्र प्रहरीका प्रमुख पनि यही समयमै खाली हुँदैछन्, जुन बालेन नेतृत्वको सरकार बनेको एक महिनामै नियुक्ति गर्नुपर्ने स्थिति छ। अख्तियार प्रमुख प्रेमकुमार राई र मुख्य सचिव सुमन अर्याल अवकाश नजिक छन्। त्यसैले 6 महिनाभित्र मुख्य सचिवदेखि अख्तियार प्रमुखसम्म नियुक्त गर्नुपर्नेछ। रासोपाको झन्डै 2/3 बहुमतको सरकारले सुरुमै यी महत्त्वपूर्ण नियुक्ति गर्ने अवसर पाएको छ। अर्थात् अब संसद र नयाँ सरकारसँगै आउने भएकाले यी निकायमा नियुक्ति गर्ने बाटो खुल्नेछ। यता राष्ट्रिय सभामा रिक्त 19 मध्ये 18 सिटमा सदस्यहरू निर्वाचित भइसकेका छन्, जसमा काङ्ग्रेसका 9, एमालेका 8 र जसपाका 1 जना निर्वाचित भए। पुराना दलहरूको गठबन्धनले अरूलाई राष्ट्रिय सभामा छिर्न दिएन। अहिले झन्डै 2/3 ल्याएको रासोपा शून्यमै छ। तर अब सरकार गठनपछि रासोपाले राष्ट्रिय सभामा पनि प्रवेश गर्नेछ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त हुने एकजना सदस्यमा रासोपाले आफ्नो मान्छे नियुक्त गर्न सक्छ। यता सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाशको मुखमा छन्। उनी चैत 17 गते अनिवार्य अवकाश हुँदैछन्। यस्तोमा सर्वोच्चको प्रधान न्यायाधीश सिफारिसको पहिलो नम्बरकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल दोस्रो महिला प्रधान न्यायाधीश बन्ने लाइनमा छन्। हालकी प्रधानमन्त्री सुशीला कार्की पहिलो महिला प्रधान न्यायाधीश बनेकी थिइन्। उनी प्रधानमन्त्री बनेर अवकाश भएको केही दिनमै सपना प्रधान न्यायाधीश बन्ने बलियो सम्भावना छ। यस्तै अख्तियारमा पनि एकजना आयुक्तको पद रिक्त छ। आयुक्त किशोर सिलवाल 65 वर्षीय उमेर हदका कारण गएको मङ्सिरमै अवकाश भएका थिए। यस्तोमा सुशासन र भ्रष्टाचार अन्त्यको प्रमुख एजेन्डा बोकेर जनमत पाएको रासोपालाई सुरुमै अख्तियारमा आयुक्त नियुक्त गर्ने मौका छ। यस्तै 9 महिनाभित्रमा प्रमुख आयुक्तसहित सबै आयुक्त नयाँ आउनेछन्। निर्वाचन आयोगमा समेत प्रमुख निर्वाचन आयुक्त र एकजना आयुक्तको पद खाली छ। प्रमुख निर्वाचन आयुक्त र एक आयुक्त नियुक्ति पनि अब बन्ने बालेन सरकारले नै गर्नेछ। यति मात्र होइन, सशस्त्रमा 6 डीआईजी खाली छ। यस्तै सशस्त्रका आइजिपी राजु अर्याल पनि अर्को महिना अवकाश हुँदैछन्। अर्याल वैशाख 18 गते अवकाश हुने भएपछि नयाँ नेतृत्व आउनेछ, जहाँ नयाँ सरकारले आइजिपी को हुने सिफारिस गर्नेछ। यस्तै कार्की नेतृत्वको अन्तरिम सरकारले फिर्ता बोलाएर नयाँ पठाउन नसकेको 10 देशका राजदूतमा पनि सरकारले नियुक्त दिनेछ। अर्थात् बालेन प्रधानमन्त्री बनेपछि चीन, जर्मनी, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानमा राजदूत नियुक्ति मात्र होइन, अरू देशका पनि राजदूत फिर्ता बोलाएर नयाँ पठाउन सक्नेछन्। यस अलावा बालेनका पालामा प्राधिकरणको अध्यक्ष पनि नियुक्त हुनेछन्। एक वर्ष पहिले नियुक्त भएका शरद ओझा पदमुक्त भए। सर्वोच्च गए पनि उनको पद जोगिएन। बरु यसबीचमा 4 जनाले नेतृत्व गरेको प्राधिकरणमा नयाँ नेतृत्व चुन्ने अवसर पनि अब बन्ने बालेन सरकारलाई नै छ। अर्थात् सरसर्ती हेर्दा बालेन प्रधानमन्त्री भए लगत्तै नियुक्तिको चाङ लाग्ने देखिएको छ, जो अवसर मात्र होइन, आलोचनाको पनि कारण बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।